दर्शकवृन्द, 2079 सालमा गठन भएको रासोपाले छोटो अवधिमै राजनैतिक रङ्गमञ्चमा ठुलै हलचल ल्यायो। निर्वाचनमा ठुला अनि पुराना भनिने राजनैतिक शक्तिलाई चुनौती दिँदै आश्चर्य लाग्दो मत परिणामसहित संसदको पहिलो शक्ति बनिसकेको छ। तर त्यही राजनैतिक शक्तिका सर्जक रवि लामिछानेको राजनैतिक यात्रा भने निकै उतार चढावपूर्ण रह्यो। राजनैतिक चक्रब्यूहमा रवि। रासोपा सभापति रवि लामिछाने सहकारी ठगीको अभियोगमा भैरहवा कारागारमा हुँदा उनको कैदी नम्बर थियो 9725। उनले स्थापना गरेको राजनैतिक दल रासोपाले 3 वर्ष पुरा गरी चौथो वर्ष लाग्दै गर्दा उनले त्यसबेला कारागारबाटै जनतालाई अपिल गर्दै भनेका थिए, म विरुद्धका षड्यन्त्र अझै सकिएका छैनन्। 2046 सालपछिका 36 वर्षमा यिनीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिसकेका छन् आज संसारले देखेको छ। यो अपराधपूर्ण घडीमा अब मैले जनताको अदालत बाहेक न्याय माग्न जाने ठाउँ छैन। राज्य यिनको, अड्डा अदालत यिनको, मिडिया समेत यिनकै, राज्यका सारा अङ्ग र संरचना यिनकै भर्ती केन्द्र। घरिघरि लाग्छ यिनीहरूले मलाई धेरै दुःख दिए, तर विचार गर्दै जाँदा गएका 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, अब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। हुन त रासोपाले रवि विरुद्ध प्रतिशोध साधिएको बताइरह्यो। स्थापनाकै छोटो अवधिमा रासोपाले आर्जन गरेको राजनैतिक शक्तिकै कारण आक्रमण भइरहेको बुझाइ धेरैको रह्यो। रवि स्वयंले पनि कारागारबाटै आफ्ना दलिल निरन्तर पेश गरिरहे। तर अहिले राजनैतिक परिदृश्य निकै बदलिएको छ। कार्यपालिकादेखि व्यवस्थापिकामा अहिले रासोपाकै दबदबा छ। तर रासोपा सभापति रवि लामिछाने न त यति बेला राजकीय जिम्मेवारीको केन्द्रमा छन्, न उनी व्यवस्थापिकाको नेतृत्वमा। उनी सडकमा आफ्नै सरकार अनि संसदको प्रतिरक्षामा व्यस्त छन्। सरकारले उनी विरुद्धको अभियोग संशोधन गर्दै उनलाई राहतको प्रयास गरे पनि मानव अधिकार आयोगको पछिल्लो प्रतिवेदनले उनलाई फेरि अर्को सङ्कटमा धकेल्ने देखिँदैछ। जेनजी आन्दोलनबारे राष्ट्रिय मानवाधिकार आयोगको छानबिन प्रतिवेदन सार्वजनिक भएसँगै रासोपा सभापति रवि लामिछानेबारे प्रतिवेदनले के भन्ला भन्ने धेरैको चासो थियो। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा रवि लामिछानेलाई नेपाली नागरिकहरूको मानवाधिकार उल्लङ्घन हुने कार्यमा संलग्न रहेको भनी व्याख्या गरिएको छ। आयोगले अनाधिकृत रूपमा कारागारबाट निस्किएको कार्य कानुन विपरीत रहेको भनी व्याख्या गर्दै त्यसलाई मानवाधिकार हननमा मात्र सीमित राखेको छैन। उसले कारागार ऐन 2079 को दफा 49 उल्लेख गर्दै उक्त कार्यलाई फौजदारी अपराध भनेको छ र यसमा को कसको कस्तो संलग्नता थियो भन्ने बारेमा जेलर सत्यराज जोशी, रासोपाका तत्कालीन सांसद मनिष झा र हरि ढकाल समेतलाई शङ्काको दायरामा राखी अनुसन्धान गर्न भनेको छ। राष्ट्रिय मानवाधिकार आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले नखु कारागारबाट कैदीबन्दी बाहिरिएको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान गरी फौजदारी कसुरमा कारबाही गर्न सिफारिस गरेको बताएका छन्।
नखु कारागारबाट चाहिँ कैदीबन्दीहरू निस्किएको सन्दर्भमा त्यो बेलामा एउटा पार्टीको अध्यक्षज्यू पनि त्यहाँ सहितको निस्केको जुन घटना छ त्यो घटनामा पनि 3 जना व्यक्तिहरूलाई चाहिँ त्यो कारागार प्रमुख सहित अब त्यहाँ सहयोग गर्ने अरू व्यक्तिहरूलाई पनि कारवाही गर्नु भन्ने चाहिँ यो विषयमा र अनुसन्धान गरी कारवाही गर्नु भनेको स्थिति छ।
हुन त मानवाधिकार आयोगको प्रतिवेदनबारे रासोपा सभापति रवि लामिछानेको स्पष्टीकरण आइसकेको छैन, तर उनी निकटस्थहरू भने प्रतिवेदनलाई लिएर त्यति सन्तुष्ट देखिँदैनन्। रासोपा सांसद हरि ढकाल लेख्छन्, युद्ध हुँदाहुँदै लेखिएको होइन महाभारत, युद्ध सकिएको धेरै पछि लेखिएको हो। युद्ध चलिरहेको छ भने कथा लेख्न हतार नगर्नुहोस्, युद्ध सकिएपछि ढुक्कसँग लेखौँला। युद्ध हुँदाहुँदै लिपिबद्ध भएको चाहिँ गीता हो, जसमा सत्यको अनमोल सुगन्ध छ। स्मरण रहोस्, महाभारतमा अभिमन्युको बलिदानी पछि नै युद्ध झन बढी भड्किलो बनेको थियो। युद्ध सकियोस् अनि कथा लेखौँला। त्यसो त रासोपाकै सांसद मनिष झा पनि आफूमाथिको अनुसन्धानको सिफारिसलाई लिएर त्यति सन्तुष्ट देखिँदैनन्। तर प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजान सरकारसँग आग्रह गरेका छन्।
उनले मानवाधिकार आयोगको प्रतिवेदन नेपालमा मात्रै सीमित नभएर संयुक्त राष्ट्रसङ्घ र त्यसमा आबद्ध सङ्घ संस्थाहरूको रेकर्डमा पनि रहने बताएका छन्।
आयोगको प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको छ। यो अत्यन्तै महत्त्वको छ। यसले धेरै कुराहरूको उजागर गरेको छ र यसलाई कार्यान्वयन गर्ने दिशातर्फ सरकार अग्रसर हुनुपर्दछ। यसमा अभियुक्तको रूपमा देखिएका अथवा मानव अधिकार आयोगले दोषी ठहर्याएका मानिसहरूले पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो सफाई लिनुपर्दछ।
2079 साल असार 7 गते रासोपा गठन गरी राजनीतिमा होमिएपछि रवि विवाद अनि बहसको केन्द्रमा छन्। यसबीच उनले उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीदेखि सहकारी ठगीको अभियोगमा जेल जीवनसम्म भोगे। राज्यले उनलाई सङ्गठित अपराधदेखि सम्पत्ति शुद्धिकरणको अभियोगमा अनुसन्धान पनि गर्यो। नागरिकता विवादले उनी उपप्रधान एवं गृहमन्त्रीबाट हट्न बाध्य भए। उनलाई आत्महत्या दुरुत्साहनको मुद्दा पनि लाग्यो। राजनीतिमा लागेको छोटै समयमा उनी अभियोग र आरोपको पहाडसँग निरन्तर जुधिरहे। उनको जीवनमा जेन्जी विद्रोह यसरी आयो जसले उनलाई एकातिर राजनैतिक रूपमा पुनर्जीवन दियो भने अर्कोतिर उनको शिरमाथि एउटा यस्तो तरवार झुन्डाइदियो जसले राजनैतिक रूपमा उनको भविष्यलाई फेरि सङ्कटतर्फ धकेल्ने जोखिम छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।